दर्शकवृन्द नमस्कार, जीजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले बिहानीको समयमा देख्न सक्नुहुन्छ, अहिले 9 बजेको समयमा यहाँ यसरी तार फिटिङ हुने काम भइरहेको छ। जो जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला जीजी साइटलाई। जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन उहाँहरू सबैले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। जो जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र यहाँ अहिले त्यो 6 नम्बरको पोलमा आज फिटिङ गरेर आज उठाउने भनेको पोलमा हिजो पानी परेको कारणले तार पुरै फिटिङ गर्न सकिएन। त्यो कारणले आज यो पोल उठाउन खासै सम्भव छैन र अब यसलाई आज सबै तारहरू फिटिङ भइसके पनि घटस्थापनाको दिन पारेर यसलाई उठाउने भन्नुभएको छ। अब हेरौँ, आज यदि उठाउन सकिएन भने यसलाई घटस्थापनाको दिन पारेर चाहिँ यसलाई उठाइनेछ। र सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई। यो सानो क्रेनको मद्दतबाट यसलाई यो तारको यो रोललाई यो स्ट्यान्डमा राखेर यहाँबाट यसरी घुमाएर तारभित्र लाने काम भइरहेको छ। र आज भने एकदम फास्ट रूपमा तार यो फिटिङको काम एकदम फास्ट रूपमा भइरहेको छ आज। र सम्भवतः यो आज नै सकिनेछ यो तार फिटिङहरू सबै कामहरू। भने अब यसलाई घटस्थापनाको दिनमा उठाउने प्लान गर्नुभएको छ। अब हेरौँ, यता पनि सबै ठाउँबाट तारहरू कहाँ कहाँबाट निकाल्ने त्यहाँबाट निकाल्ने कामहरू भइरहेको छ भने यताबाट यो अहिले तार फिटिङको कामहरू अहिले एकदम फास्ट रूपमा भइरहेको छ र यो बाहिर निकालेर यसरी राख्नुभएको छ। यो भने यो तलको भागको लागि हो। यसरी नै काटेर यो 70 पिस तार यसमा फिटिङ गर्नुपर्ने हुन्छ र अहिले त्यही फिटिङ गर्ने काम भइ नै रहेको छ, एकदम फास्ट रूपमा नै भइरहेको छ। र सब साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले सबै अपडेट यही च्यानलबाट पाउनुहुनेछ। र आज 4 गते उठाउने भनिएको थियो यो, तर हिजो पानी परेको कारणले गर्दा आज उठाउन सम्भव भएन। तार फिटिङको काम यो बाँकी भएको भएर आज उठाउन सम्भव भएन। र अहिले पनि तार फिटिङको काम एकदम तीव्र रूपमा भइरहेको छ। अहिले भने यहाँबाट 70 पिस तार यसरी भित्र छिराउनु पर्ने हुन्छ र अहिले त्यही काम भइरहेको दृश्य यहाँ तपाईँहरूमाझ राखिरहेको छु मैले। र सब साथीहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई। सब्सक्राइब गर्नुभयो भने सबै अपडेटहरू तपाईँहरूमाझ आउनेछ। यसको के भइरहेको छ, के हुन्छ, कहिले के हुन्छ, फ्लोर लाइटको प्याराफिटको सबै अपडेट तपाईँले यही जीजी साइटबाट पाउन सक्नुहुनेछ भने सब साथीहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गरेर पुरा भिडियो हेरिदिनु होला के भइरहेको छ भनेर। अहिले यसरी तार फिटिङको काम अहिले एकदम छिटो तीव्र रूपमा भइरहेको छ। अहिले तार फिटिङको काम यहाँबाट यसरी स्ट्यान्डमा राख्नु भएको छ भने यसरी भित्र तानिरहनु भएको छ। उता यहाँभित्र पनि एकजना मान्छे हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ। यहाँभित्रबाट तार तानेर उता पर निकाल्ने काम अहिले भइरहेको छ। एकदम फास्ट रूपमा नै यो काम भइरहेको छ। र यस्तै फास्ट रूपमा काम भइरहँदा खासै यसलाई फिटिङ गरेर 70 पिसभित्र फिटिङ गर्न पनि खासै धेरै टाइम त नलाग्ला। अब हेरौँ आज सम्भावना कति हुन्छ। यदि आज उठाउन सकिएन भने घटस्थापनाको दिन पारेर यसलाई उठाइनेछ। र यो देख्न सक्नुहुन्छ यसरी यो तारको फिटिङ भइरहेको छ अहिले यहाँ। यो 6 नम्बरको पोलमा यसरी तारको फिटिङ भइरहेको छ। अहिले यो ल्याएर राखिसकेपछि यो तार फिटिङ गर्न पनि एकदम सजिलोसँग गर्दै हुनुहुन्छ। यहाँको यो फिटिङ यति धेरै तारहरू फिटिङ गरिसक्नु भएको छ। फिटिङ भइरहेको दृश्य यो आज बिहान अहिले 9 बजेको दृश्य हो। यो 9 बजेको समयमा यसरी फिटिङ भइरहेको छ। यो देख्न सक्नुहुन्छ यो फिटिङ भइरहेको, यहाँ यो तार यसरी तानेर भित्र लाने काम भइरहेको छ। यहाँ 70 पिस तार यहाँबाट यसरी नै फिट भएर भित्र जानेछ र उता जतिवटा लाइट बक्स छ त्यतिवटा नै तारको फिटिङ हुनेछ यहाँ। सब लाइक कमेन्ट सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र यता यहाँ देख्न सक्नुहुन्छ यति धेरै मान्छे भएर पुरै तारको फिटिङहरू यसरी भइरहेको छ। यो वायरिङको कामहरू यो माथिल्लो भागबाट निकाल्ने जति 16 पिस माथिबाट निस्किसकेपछि त्योभन्दा सेकेन्ड भागबाट फेरि निकाल्नु भइरहेको छ। 16 पिस त्यसको सेकेन्ड भागबाट पनि 16 पिस निस्किनेछ। यो माथि दुईपट्टि गएको साइडमा दुई साइडमा 8-8 पिस जानेछ भने त्यसको मुनिपट्टिबाट पनि जुन यो 8-8 पिस जानेछ त्यसरी नै तलसम्म नै त्यसरी फिट गर्नुहुनेछ। यहाँ अहिले यसमा 16 पिस फिट भइसक्यो भने यहाँको तलको भागबाट निकाल्दै हुनुहुन्छ। अब अहिले यसरी अहिले यहाँको वायरिङको काम भइरहेको छ, एकदम एकदम फास्टमा भइरहेको छ यो काम। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो आज यसको वायरिङको कामहरू भने आज जसरी पनि सक्ने भन्नुभएको छ र यो आज बेलुकासम्ममा उठ्ने सम्भावना पनि छ, तर नउठ्ने सम्भावना पनि छ। अब हेरौँ, यो आज यदि उठेन भने घटस्थापनाको दिन उठाउनुहुनेछ उहाँहरूले। यसरी यसको यो तलको भागबाट अहिले निकालिरहनु भएको छ। माथिल्लो भागबाट निस्केको यो दुईपट्टि साइडमा जानेछ, यता 8 पिस जानेछ भने यो साइडमा 8 पिस जानेछ। यसलाई यसको तलको यहाँबाट जहाँबाट यो निकालिरहनु भएको छ यहाँबाट निस्केको पनि यो दुवै साइडमा 8-8 पिस जानेछ। जुन लाइट जतिवटा लाइट बस्छ जहाँनिरबाट बस्छ त्यो भागमा मात्रै जानेछ यो। र अहिले यति फास्टमा एकदम छिटो छिटो काम भइरहेको छ यहाँ यो फ्लोट लाइटको। र देख्न सक्नुहुन्छ तपाईँहरूले यति धेरै मान्छे हुनुहुन्छ र स्काइभेटर पनि यहाँ सँगै छ, क्रेन पनि छ, दुईवटै क्रेन पनि स्काइभेटर पनि सबै अलरेडी अवस्थामै छ यहाँ। सम्भावना हुनेछ र यो आज उठेन भने घटस्थापनाको दिन उठ्नेछ। कन्स्ट्रक्सनबाट पाउन सक्नुहुनेछ। यो च्यानलबाट प्याराफिटको फ्लोट लाइटको सबै अपडेटहरू तपाईँले यो च्यानलबाट डे टु डे अपडेट पाउन सक्नुहुनेछ। कुन दिन कति के काम भयो सबै अपडेटहरू तपाईँहरूले यसबाट पाउन सक्नुहुनेछ। त्यसैले सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। यसरी भइरहेको छ यहाँको यो कामहरू तपाईँ देख्न सक्नुहुन्छ। यो यसरी यो फिट भइरहेको छ यो हाइमास पोलको पुरै यसरी फिट भइरहेको छ। फिट भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यो क्रेनको दृश्य हो। क्रेन पनि यहाँ अलरेडी नै क्रेन पनि आएर बसिरहेको छ भने पोलमा यो तार फिटिङको काम भने एकदम छिटो छिटो भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। उता तलबाट तार यता पठाइएको छ भने यहाँ माथिबाट तार यसरी निस्किरहेको छ र यहाँ तलबाट पनि दुई ठाउँबाट यहाँ देख्नुहुन्छ, यहाँ तलबाट निस्केको छ एउटा माथिबाट र अब फेरि योबाट नै निस्किनेछ र योबाट पनि निस्किनेछ तार। सबैबाट 16-16 पिस तार निकाल्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ यो पुरै तार फिटिङको काम यसरी भइरहेको छ। यो जहाँनिरबाट यो लाइट बस्ने हो, त्यहाँबाट अहिले तार निकाल्ने काम भइरहेको छ र यो प्रत्येक दुलो दुलोबाट तारहरू निकाल्दै हुनुहुन्छ अहिले यहाँ। यो 6 नम्बरको पोलको काम अहिले एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। र अब यो पछि 5 नम्बरको पनि स्ट्रेचर फिटिङको लागि जानुहुनेछ। अहिले यहाँ यो 6 नम्बरको पोलमा उताबाट तार यता फिटिङ गराइरहनु भएको छ, उताबाट यता उठाइरहनु भएको छ भने यहाँ यो देख्न सक्नुहुन्छ यहाँबाट पुरै यति धेरै मान्छे हुनुहुन्छ यहाँ अहिले यो फिटिङ गर्ने ठाउँमा। तारको फिटिङ यहाँ कहाँ कहाँबाट निकालिरहनु भएको छ यहाँ देख्नुहुन्छ। तलको उसबाट यो दुवैपट्टि साइड साइडमा तारहरू लिएर आएर यसरी कति चाहिने हो त्यो तारलाई यसरी गराएर राखिरहनु भएको छ भने अहिले फिटिङको काम एकदम तीव्र रूपमा गराइरहनु भएको छ। यसमा 70 पिस तार उताबाट आउँछ र यताबाट यो यसकोबाट 70 पिस नै तारहरू यहाँ निकाल्नुपर्ने हुन्छ। अहिले त्यही काम अहिले एकदम फास्ट रूपमा भइ नै रहेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो तलको यसमा पनि यो जुन लिफ्टको थियो लिफ्टको कामहरू पनि भइरहेको छ। लिफ्टको सामानहरू पुरै फिटिङ भएसँगै अहिले यहाँ देख्न सक्नुहुन्छ एकदम फास्ट रूपमा काम भइरहेको छ अहिले यहाँ तार फिटिङको काम। यो तार फिटिङको काम सकिएसँगै यसलाई उठाउने प्रोसेसमा जानेछ र यसलाई आज उठाउन सकियो भने उठिहाल्यो र आज उठेन भने पनि घटस्थापनाको दिन पारेर यो पोल उठ्नेछ। जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र सबै अपडेटहरू तपाईँले यो च्यानलबाट पाउन सक्नुहुनेछ जिजी साइटबाट। यो अहिले बिहानी 10 बज्न लागेको समय छ र अहिले यहाँ एकदम फास्ट रूपमा काम भइरहेको दृश्य यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यति धेरै मान्छे भएर तार फिटिङको कामहरू सबै यहाँ अहिले भइरहेको छ। यो तार फिटिङ भएसँगै यसको पोलभित्र पनि मान्छे बस्नु भएको छ भने त्यहाँबाट यो डोरीको माध्यमबाट यसरी तार तानेर यहाँबाट अगाडिबाट निकाल्ने काम भइरहेको छ। यो 70 पिस लाइट फिटिङ हुनको लागि 70 पिस तार नै उता तलबाट यसमा छिराउनु पर्ने हुन्छ। प्रत्येक लाइटको छुट्टा छुट्टै पोइन्ट राखेर यहाँ फिट गर्दै हुनुहुन्छ र यो वायरिङ भएसँगै यसलाई लाइट भने अहिले फिट हुने छैन। वायरिङ भएसँगै यसलाई माथि उठाएर अनि बल्ल लाइट फिट गर्ने, माथि नै गएर लाइट फिट गर्ने भनिएको छ यसमा। र यो सिम्पल पिस पहिला उठाएसँगै दोस्रो पिसबाट भने लाइटहरू पनि सबै तल नै फिट गरेर अनि बल्ल उठाउने सुरु हुनेछ पोलहरू। र अहिले एकदम फास्ट रूपमा फिटिङ भइरहेको छ। यो एउटै पोलमा यहाँबाट 70 पिस तारभित्र छिराउनु पर्ने हुन्छ र अहिले त्यो तार फिटिङको काम भने अहिले जारी नै छ। उता अगाडिपट्टिबाट पनि तारहरू पुरै फिटिङ गरिरहनु भएको छ। जहाँ जहाँबाट तार निक्लिनु पर्ने हो त्यो भागबाट अहिले तारहरू निकाल्ने र फिटिङ गर्ने कामहरू अहिले एकदम तीव्र रूपमा भइरहेको छ। हिजो पानी परेको कारणले खासै तार फिटिङ गर्न सकिएन धेरै र आज भने बिहानैदेखि एकदम फास्ट रूपमा फिटिङ गरिरहनु भएको छ। र यो पोल भने आज सम्भव भएन भने घटस्थापनाको दिन पारेर यसलाई उठाउने भन्ने कुरो भइरहेको छ। र यो सँगसँगै 5 नम्बरकोमा पनि स्ट्रेचर फिटिङको लागि सामानहरू लिएर जाने कामहरू भइरहेको छ। स्काइभेटर पनि यहीँ छ र क्रेन पनि, यो ठुलो क्रेन पनि यहीँ स्ट्यान्ड बाईमै छ भने यो अर्को सानो क्रेन छ। यो क्रेनले भने यो जुन यो भागमा यो तारको रोल उठाएर यहाँ राख्ने र यो स्ट्यान्डबाट तार घुमाएर भित्र लाने काम यहाँ भइरहेको छ। अहिले यति धेरै मान्छे, सबै मान्छे अहिले यसमै फिटिङको लागि नै काम गरिरहनु भएको छ। र यो 1 नम्बरको पोल चाहिँ पुरै रेडी भएर बसिरहेको छ। अब यसमा वायरिङ गर्न मात्रै बाँकी छ। यो अब यो 6 नम्बरको गरेसँगै यसमा वायरिङ गर्नुहुनेछ। यसमा तार फिटिङहरू सबै यसमा गर्नुहुनेछ।
र अहिले पनि 6 नम्बरको पोललाई रेडी गराउँदै हुनुहुन्छ र आज उठाउने भनेको 6 नम्बरको पोल आज उठ्ने छैन, तार फिटिङ वायरिङ गरेर भ्याइएको छैन र त्यो 6 नम्बरको पोल भने घटस्थापनाको दिन पारेर उठाउने भन्दै हुनुहुन्छ। घटस्थापनाको दिन मात्रै उठ्नेछ। यो भने अहिले फिटिङ भएर पुरै बसिरहेको छ। यो स्ट्रेचर फिटिङ भने यो पुरै भइसकेको छ। अब यसमा वायरिङ गर्न मात्रै बाँकी हो। 1 नम्बरको पोल पुरै फिटिङ, यो स्ट्रेचर फिटिङ पुरै भएर पोल सकेसँगै यसमा वायरिङको काम सुरु हुनेछ। यो भइरहेको छ घेराबार। यो जेनेरेटर हाउसको पनि आज फिनिसिङ हुन्छ भने घेराबार पनि आज सबै फिनिसिङ हुनेछ। यो यहाँसम्म आइपुगिसकेको छ घेराबारको काम भने अब यहाँबाट यता गेटसम्म मात्रै हो, उता भइसकेको छ र आज यहाँबाट गेटसम्म पुरै फाइनल हुनेछ। यो सँगै घेराबारको र पावर हाउसको काम पनि आजबाट सबै सकिनेछ। बाँकी हो यसमा हाल्नलाई, अब झ्यालढोका मात्रै बाँकी छ र यो घेराबारको पनि यो पुरै आज फाइनल हुनेछ घेराबारको। अहिले घेराबारमा हामी अहिले काम भइरहेको छ, यो देख्न सक्नुहुन्छ तपाईँहरू। यो जुन जेनेरेटर हाउसलाई भित्र बनाएर गरिएको घेराबार यो पुरै आज गेटसम्म नै सबै फाइनल हुनेछ र गेट हाल्न मात्रै बाँकी रहनेछ। गेट पनि अब आज बेलुका भ्याएसम्म नभए भोलि गेट पनि सबै बस्नेछ। र यो जुन जेनेरेटर हाउस, यो जुन यो जेनेरेटर बस्ने हो, यहाँ जेनेरेटर बस्ने छ, यो अन्डरग्राउन्डबाट वायर आउनेछ र यो भित्र कन्ट्रोल रुमको जुन भवन छ यो सिमेन्ट बोर्ड लगाएर बनाइएको, यो पनि आज पुरै फाइनल हुनेछ। लगभग फाइनल भइसकेको छ, झ्याल ढोका बाँकी छ र अब एउटा दुईटा बोर्डहरू मात्रै हाल्न बाँकी छ। यो लगभग सबै फाइनल भइसकेको छ। यहाँ माथि यो थोरै मात्रै बाँकी हो, त्यही पनि अहिले काम चलिरहेको छ। यो आज यो पुरै फाइनल हुनेछ। यसमा झ्याल ढोकाको काम मात्रै बाँकी रहनेछ, यो विन्डो डोरको मात्रै। यसमा एल्युमिनियमको विन्डो आउनेछ र यो डोर पनि एल्युमिनियमकै आउनेछ यहाँ। र घेराबार भने घेराबार पनि आज फाइनल नै हुनेछ। घेराबारको पनि उता गेटसम्म नै। यो जेनेरेटर हाउसको साइड पनि यहाँबाट यति घेरेर आइसकिएको छ र अब यहाँबाट गेटसम्म मात्रै हो, त्यो पनि आज फाइनल हुनेछ। र अहिले पनि यहाँ सरसफाइको नै काम चलि नै रहेको छ। उता देख्न सक्नुहुन्छ यो पुरै रेडी अवस्थामा भएको यो प्याराफिटमा सरसफाइको र यो घोट्ने कामहरू अलिअलि बाँकी थियो, त्यही काम भइरहेको छ आज पनि। हिजो पानीको कारणले थोरै काम रोकिएको थियो, अहिले त्यही भइरहेको छ। स्पेसिङ जोइनको पनि काम भइ नै रहेको छ।
स्पेसिङ जोइन्टकै काम भइरहेको छ अहिले। आज सकिनेछ र सरसफाइको पनि आज सकिनेछ। यो वेस्ट ब्लकमा भने इस्ट ब्लकमा पनि थोरै बाँकी छ, त्यो पनि आज र भोलिमा त्यो पनि सकिनेछ। सकिए सँगसँगै यो सबै कामहरू हाम्रो प्याराफिटको काम भने सबै फाइनल नै हुनेछ। यो हिजो नै सकिने काम हो। यसमा हिजो थोरै पानी परेको कारणले गर्दा हिजो सकिएन र यो आज सकिँदैछ। यहाँको सरसफाइ र स्पेसिङ जोइन्टको काम पनि आज सकिँदैछ। यतातिर भने स्पेसिङ जोइन्टको सबै कामहरू सकिसकेको छ। अब एउटै मात्रै बाँकी छ र त्यो पनि उता लगाउँदै हुनुहुन्छ। र सरसफाइको काम भने आज सबै क्लियर हुनेछ यो वेस्ट ब्लकमा।